2 दिनको एडिनबराको स्टेपछि आज हामी फर्किँदैछौँ। आज हामी जाँदैछौँ लन्डन।
तिम्रो गफ सुन्न मन लागेन मलाई। है त, डाँडा देखिरहेको छ भने डाँडा देखाउनु परेन?
क्यामेराम्यानै घुमिरहेको।
तिमी मात्रै बोलेको देखाउनु त, सिन पनि देखाउनु पर्यो नि।
ओके पान्डा, हामी अब जाँदैछौँ। तिमीलाई एडिनबराको 2 नाइट्स 2-3 डेज कस्तो लाग्यो? के?
Quarter past.
त्यहाँ चेक इन गर्न गएको, बोर्डिङ पास सोर्डिङ पास दियो, अनि हामीलाई अहिले टाइम भएको छैन तिमीहरूको ब्यागेज चेक इन गर्ने, 2:15मा आइज भनेर भन्यो। कति हो यो 2:15 भनेर गुगल गरेँ होइन, 2:15 रहेछ। सजिलो, you can come by 2:15 भनेर भने भए त सजिलै हुन्थ्यो हामीलाई।
453 to London Heathrow. Please make your way to gate 9 as your flight is now closing.
Panda र म चाहिँ सबसे लास्टमा प्लेनमा चढ्ने जस्तो भइरहेछ, कोही पनि छैन हाम्रो पछाडि। ल। श्रीकी घुमाएर आऊ, घुमाएर। साथी ड्युटी सक्यो हो? केही ढिला आयो नि त, घुमिरह। के छ, के छ? दिपना? 2 दिनको एडिनबराको स्टेपछि आज हामी फर्किँदैछौँ। आज हामी जाँदैछौँ लन्डन। हाम्रो फ्लाइट चाहिँ, हामीले फ्लाइट बुक गरेको चाहिँ 3 बजेको फ्लाइट बुक गरेको छ। त्योभन्दा अगाडिको पनि फ्लाइट थियो, अनि त्योभन्दा अगाडिको फ्लाइट बुक गऱ्यो भने चाहिँ हामी अलिक चाँडै पुग्छ त्यहाँ। अनि हामीलाई श्रीले लिन आउँछ भन्दैछ, तर श्रीको चाहिँ ड्युटी अफ हुने चाहिँ बेलुका 7 बजे मात्रै रहेछ। सो त्यही भएर हामी चाहिँ अलि ढिला नै जाने। अब हामी रुमबाट निस्किस्यौँ। म बसेको बिल्डिङ चाहिँ यही बिल्डिङ हो, यो बिल्डिङ हो। अब हामी ब्यागेज त्यहाँ छोडिदिन्छौँ, रिसेप्सनमा ब्यागेज छोड्छौँ, अनि त्यसपछि एकछिन यहीँ वरपर घुम्ने, त्यही हो, एकछिन घुम्ने अनि बिस्तारै एयरपोर्टतिर जान्छौँ हामी। ओ, राम्रो छ एरिया। हामी आएदेखि पुरा पानी परिरहेको थियो, ग्लुमी ग्लुमी वेदर, धुम्म थियो है, केही भ्यू देखिरहेको थिएन। आज हामी फर्किने दिन चाहिँ दामी घाम लाग्छ, यस्तो क्लिन देखिरहेछ एडिनबरा सिटी, सब टाढा टाढासम्म देखिरहेछ। हामी चाहिँ अहिले माथि डाँडामा आएर यो हाइकिङ जस्तो सानो हाइकिङ गऱ्यो आज हामीले। अनि हाम्रो होटेल चाहिँ यहाँनिर हो। हामी यो बाटो हुँदै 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 माथि आयो। अनि त्यो यताबाट चाहिँ मान्छेहरू चाहिँ यसो हाइकिङहरू, उता चाहिँ पोखरी छ माथि उतापट्टि। अनि यहाँको मेन क्यासल एडिनबरा क्यासल भनेको चाहिँ म यहाँबाट I will try to show you guys, तर I don't know त्यहाँसम्म जुम गर्छ कि गर्दैन। ओ ल, यो चाहिँ एडिनबरा क्यासल हो है। अनि यो सिटी चाहिँ एडिनबरा क्लिन छ, क्लिन। एउटा रेड बुल अनि एउटा पानी ल्याएको छु मैले, किनकि थाकिरहेको छु म, मलाई विङ्स चाहिरहेछ। So Red Bull will give you wings. Here is सुँगुर कट।
मलाई जुस खोइ त, मलाई जुस खोइ त।
यो हामी बराबर खाने, मनपर्छ तिमीलाई?
मलाई कहाँ रेड बुल मनपर्छ?
ल समाउ न।
तिमीलाई
अब यो म के के समाउ? अब यो समाउ, यो समाउ, क्यामेरा अर्को हातले, यो दुइटा के के समाउने मैले? प्लिज, यसको आनन्द छ। सो फाइनली हाम्रो एडिनबरा ट्रिप यहीँ सकिएको छ। हामी एयरपोर्टको लागि गाडीमा बसिसक्यौँ। थोरै अलिअलि सपिङ गऱ्यो हामीले, धेरै टाइम थिएन हामीसँग, अलिअलि सपिङ गऱ्यो। अहिले टाइम कति भयो भन्दा 12 बजिसक्यो होला यहाँको, 12 PM। अब हामी आधी घन्टा लगाउँछ होला यसले एयरपोर्ट पुर्याउन। एयरपोर्ट जान्छौँ र still we don't know seat छ कि छैन भन्ने कुरा। त्यही हो, अब हामी बसमा चढिसक्यौँ। बसको फेरि हामी रुफटपमा भेरी फर्स्ट सिटमा बसेको छ। पाण्डा यता छ, पाण्डा एउटा सिटमा, म एउटा सिटमा। बाहिर चाहिँ यस्तो छ है, गाडी हाम्रो गुड्यो। हेलो वान्स अगेन, हामी अलमोस्ट एडिनबरा एयरपोर्ट पुग्न लागिसक्यौँ। अहिले 1 बज्न लागिसकेको छ, 2-3 भनेपछि 2 घन्टापछि हाम्रो फ्लाइट छ। सिट पायो भने हामी 3 बजे नै उठ्छौँ, होइन भने हामी फ्लाइट चेन्ज गर्छौँ, अर्को फ्लाइट हेर्छौँ। अब सकेसम्म हामी फ्लाइटमै जान्छौँ, किनभने हाम्रो होटल बुकिङ छैन आजको यहाँ। सो होइन, हामीले सिट पाओस्, पाउँछ होइन पाण्डा हामी सिट?
आउनु पर्ने।
पाण्डाले पाउनु पर्ने हो भनिरहेछ। पाण्डाले भनेपछि पाउँछ होला, होइन भने हामी ट्रेन लिएर जानुपर्ने हुन्छ। त्यही अप्सन हामीसँग छैन। एयरपोर्ट पुगि नै सक्यो हामी, पार्किङ एरियातिर आइसक्यो हामी। यो एटिसी यही हो यहाँको? एटिसी नै बाहिर। सो यो एयर ट्राफिक कन्ट्रोल।
प्लेनहरू त्यहीँ, प्लेन ऊ अगाडि।
प्लेन त्यही छ। हेर न।
के हो यो?
क्या सेफ्टी है।
यो त रहेछ।
सो हामी पुग्यौँ एडिनब्रा। अब हामी झर्नुपर्छ, ब्यागेज लिनुपर्छ है, ब्यागेज तल छ। अब हामी निस्किन्छ। ओके, लोकल टाइम 1:30 छ अहिले। 1:30, 2 PM, 2:30, 4, 5 त्यसरी पढिरहेको बानी। अनि
Quarter past two.
त्यहाँ चेक इन गर्न गएको, बोर्डिङ पास सोर्डिङ पास दियो। अनि हामीलाई अहिले टाइम भएको छैन तिमीहरूको ब्यागेज चेक इन गर्ने, 2:15मा आइज भनेर भन्यो। कति हो यो 2:15 भनेर गुगल गरेँ होइन, 2:15 रहेछ। सजिलो, you can come by 2:15 भनेर भने भए त सजिलै हुन्थ्यो हामीलाई। सो गाइज 2:15 भनेको चाहिँ 2:15 हो। हाम्रो म्याडम कति ल्याएको तिम्रो डिस्टिङसन? डिस्टिङसनलाई पनि थाहा थिएन, म 60%लाई पनि थाहा थिएन।
मलाई थाहा थियो, म कन्फ्युज गर्दैन।
2:15 हुनलाई अझै 45 मिनट्स बाँकी छ। अनि 2:30लाई के भन्छ त?
के
अनि 2:45लाई थाहा छैन, 2:45 भन्छ नि 2:45। ल अब अझै हामी कुर्नु छ, अझै 45 मिनट्स। भित्र बस्ने ठाउँ पनि छैन। कति कफी खानु, कति कति क्रोसो खानु, त्यही भएर हामीले प्रिङ्गल्स ल्याएको छु। अनि यहाँ भित्र एउटा कन्भिनियन्स स्टोर छ, त्यहाँ गएँ होइन, हाइनिकन एउटा बियर लिएँ मैले। अब थाहा छैन, मैले सोधिहालौँ भनेर, यहाँ हामीले बाहिर बियर खान पाउँछ भनेर सोधेको, I don't know भनेर भन्छ। त्यही भएर
स्टुडेन्ट थियो हो।
मैले फर्काइदिएँ बियर, अनि कोक लिएँ। अब एकैचोटि लन्डन गएर बियर खाइन्छ है, है पाण्डा?
म कोकमै भएको।
अलमोस्ट 2 बजिसक्यो। पाण्डा गएर एकचोटि चेक गर त। हाम्रो फ्लाइटको लागि 1 घन्टा 15 मिनट बाँकी छ। अहिलेसम्म हामीले बोर्डिङ पास पाएको छैनौँ। हामी बसिरहेछौँ यहाँ काउन्टरको अगाडि। सिट्स छ जस्तो कुरा गरिरहेछ, पाउँछ होला हामीले।
Wrestling with everything. And we got there in the end, but
आँखा दुख्यो यार।
हामी चाहिँ यो काउन्टर अगाडि नै बसिरहेछौँ। अब हामी जान्छौँ भित्र, if boarding pass दियो भने, होइन भने हामी यहीँ कुरेर। कुन चाहिँ केटले? So finally we got our boarding passes. Panda, what's your seat?
23 Delta, तिमी 22 Delta.
Seat चाहिँ सँगै पाएन हामीले, किनभने फ्लाइट फुल थियो।
सो हामीसँग छुट्टै छुट्टै सिट भयो, तर पनि ठिक छ, वे ओके। अब हामी चाहिँ इमिग्रेसनतिर जाँदैछ है त। सो भिडियो खिच्न पाएन। मात्र अलिक सस्तो भएन यो रक्सी। Where's Panda? Panda man कता गयो? पान्डा म्यान के हेर्दै हो पान्डा तिमी? What you looking for, Panda?
हाम्रो साथी
आऊ।
मलाई किनिदेऊ न।
फ्लाइट, हाम्रो फ्लाइट अलिकति डिले हुन्छ जस्तो मलाई फिल भइरहेछ। गेट अहिलेसम्म देखाइरहेको छैन। It's already 45 minutes मात्र बाँकी छ फ्लाइट डिपार्ट हुनुको लागि। अनि बियर खानु एकदमै मन लागिरहेछ। अब लन्डन गएर मात्रै खान्छु होला। अनि हिँड्दै थियो हामीले, अनि पान्डाले मसाज मसाज भनिरहेको थियो, ल गएर मसाज भनेर टाउको हल्लाउँदैछु।
मेरो ब्याग दिदेऊ न।
भइरहेछ, पुरा मसाज हान्दैछ पान्डाले। अहिले 2:46 भइसक्यो। प्लेन उड्नुपर्ने 3:15मा हो। भर्खरै प्लेन आइपुगेको छ हाम्रो। हामी यो फ्लाइटमा जाँदैछौँ लन्डन हिथ्रो एयरपोर्ट। यो प्लेन चाहिँ एयरबस 320 भन्ने एयरक्राफ्ट हो। सानो प्लेन हो यो है। फ्लाइट चाहिँ झन्डै 1.5 घन्टाको फ्लाइट हुन्छ। अब 15-20 मिनटमा हामी भित्र जान्छौँ होला। अब प्लेनमा त केही पनि खुवाउँदैन होला, किनभने जम्मा 1.5 घन्टाको फ्लाइटमा के खुवाउला र। ठिकै छ, तर भोक चाहिँ लागिसक्यो है, अति भोक लागिसक्यो। ब्रेकफास्ट आज हेभी हानेन जस्तो।
453 to London Heathrow. Please make your way to gate 9 as your flight is now closing.
वा, हामी बोर्ड भइसक्यौँ। अब हामी प्लेनमा जाँदैछौँ है त। सो we going Helsinki जानु मन छ पान्डा तिमीलाई? छैन?
Antarctica.
Now we are boarding British Airways. First time यो BA flight aircraft चढ्न लागिरहेको छु म। यो हाम्रो प्लेन यता छ पाण्डे। पाण्डे, तिम्रो यो पहिलोचोटि होइन ब्रिटिस एयरवेज? फ्लाइट चाहिँ फुल छ भन्छ है, ठिकै छ।
127 plus 1 4.
So हामी बचेर ल्यान्ड भयो, बच्यो हामी, बाल बाल बच्यो।
मलाई त त्यो वाक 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 आएर त्यो झरक झरक पवन।
कसम ल, अहिलेसम्म कतिवटा फ्लाइट चढेँ होइन, कतिवटा प्लेन चढ्यो, तर यस्तो मलाई डर कहिले पनि लागेको थिएन। कसम गफ दिएको होइन।
अरूहरू चाहिँ क्यासिनो बसिरहेको थियो।
साला पाङ्रा नै त्यो त्रिपट हुन्छ नि पाङ्रा, तिर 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 टेक अफ गर्दा ल्यान्ड गर्दा नि तिर तिर। कसम म त कहाँ गएर यसले जोतिदिन्छ भन्ने भइरहेको।
त्यो हुन्छ नि, त्यो एउटा त्यसलाई पाइलटलाई बालै छैन जसरी चलाइराख्ने के, यताउता यताउता डराउनु। उफ।
319 एयरक्राफ्ट भएर पनि होला।
सो हामी चाहिँ अहिले टर्मिनल 5मा ल्यान्ड गरेका छौँ, टर्मिनल 5मा। अनि मेरो साथी चाहिँ आउँदैछ 1 घन्टापछि। सो हामी 1 घन्टापछि हाम्रो कलेजको साथीलाई भेट्दैछौँ आफ्टर 3 इयर्स। अनि आज हामी उसैको घर बस्नेवाला छ, होइन पाण्डा? एक्साइटेड हो पाण्डा? ओके। अहिले चाहिँ हामी लन्डन हिथ्रो एयरपोर्टको टर्मिनल 5मा यो पिकअप एन्ड ड्रप अफ एरियामा छौँ। अब श्रीलाई अझै 20 मिनट लाग्छ भन्दैछ। सो 20 मिनट हामी यहाँ वेट गर्नेछौँ। यहाँ माथि त ड्रप अफ मात्रै लेखेको छ, पिकअप कहाँ छ त भनेपछि। सो यो विचार गर्ने कुरा हो। अब यहाँ मैले हेर्न जानु छ कहाँ हो पिकअप भनेर। 1बाट 2, 2बाट 3, 3बाट 5, 5बाट 0, 0बाट फेरि 2, लिफ्टबाट up and down up and down गर्दै बसिरहेछ हामी। अहिले चाहिँ हामी लेभल 1मा आएको छ, किनभने त्यहाँ एउटा मान्छेलाई सोध्यो बेस्ट प्लेस टु पिकअप चाहिँ लेभल 1 हो भनेर भन्यो। अब श्रीलाई भनेको छु लेभल 1मा आऊ भनेर। अब let's see साथी कहाँबाट आउँछ भन्ने पनि थाहा छैन हामीलाई। हामी चाहिँ कुरिरहेछौँ दुईवटा ब्याग बोकेर। पाण्डालाई भोक लागिसक्यो जस्तो हो।
न।
लन्डन हिथ्रोमा स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
ल।
कुन कलर रे?
वाइट टेस्ला रे।
टेस्ला भनेर कस्तो हो नि थाहा हुनु पर्यो।
टेस्ला भनेर टी लेखेको हुन्छ।
टी?
ल।
ओ, तर यहाँ पो कहाँ रोक्नु? यहाँ?
श्री के घुमाएर आऊ, घुमाएर यहाँ मिल्छ। ल फाइनली फाइनली।
जो पनि
साथी ड्युटी सक्यो हो?
के गर्नु ढिला भयो, सरी है।
केही ढिला हामी त घुमिर।
ल ल, welcome है।
के छ के छ
नमस्ते।
दिपना? ल यही हो हाम्रो मगर श्रीको टेस्ला भन्ने गाडी। मैले त सुने मात्रै छु। पाण्डा कस्तो फिलिङ्स भइरहेछ टेस्लामा चढ्दा?
बास्ना आइरहेछ।
त्यसमा त आइप्याड जत्रै रहेछ त डिस्प्ले। त्यो के भन्छ त्यो भाइ के सबिन
ए अँ, सबिन भाइ नि रहेछ।
कहाँ?
यहीँ छ, नजिकै हो, मेरो घर नजिकै हो। म अहिले बोलाउँला, आज नभए भोलि बोलाउँला उनीहरूलाई, काममा होला, नाइट काम गर्छु दाइ भन्दै थियो। पढाइसक्यो क्या त्यो भाइले नि। यतापट्टि अमर मैले काम गर्ने चाहिँ त्यता टर्मिनल।
यता?
अँ।
अनि यो पुलिसहरू
यस्तो क्या हाम्रो सबै।
अनि आफै बनाउँछु भन्ने पाउँदैन? अलि ठुलो
कति धेरै पैसा लाग्छ अरे गाउँमा फेरि, प्लस त्यो तिम्रो उस यति महँगो छ नि यहाँ यो कामदार के कन्स्ट्रक्सनवाला त त्यो एकजना छ क्या हाम्रो मगरै हो होइन साथी, त्यसले कन्स्ट्रक्सनमा काम गर्छ के।
कन्स्ट्रक्सनको लागि।
तिम्रो यार 84,000 कमायो क्या त्यसले, 84,000 यार वान इयरमा पाउन्ड।
हो है, पाउन्ड।
ट्याक्स तिर्दा तिर्दा हैरान भन्दै थियो।
यहाँ चाहिँ
यहाँ म लिन जान्छु त्यहाँ चाहिँ, यही हो घर यही
कुन यो?
हाम्रो घर चाहिँ।
अनि तिम्रो गाडी रोक्ने चाहिँ
मैले यहीँ रोक्छु, यहीँ यो सबै हाम्रो पार्किङ हो, जसले रोके नि हुन्छ, जो
यो एरियाको मान्छेहरूको पार्किङ।
चाँडो आयो उसले गऱ्यो पार्किङ।
मान्छे पनि रहेछ त त्यहाँ।
बसेछ। यो त को हो, यो त मैले नचिनेको मान्छे छ त, कसलाई बोलाएछ के?